नमस्कार। र आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिबाट दार्जीलिङ्ग सदर थानामा एउटा एफआइआर लिएर आएका थियौँ। र यो एफआइआर चाहिँ कुन विषयमा थियो भने केही दिन अघि सायद आइजिजिएफसँग सम्बन्धित हुनसक्छ उहाँ राजेश लाकडाज्यूले हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूलाई एउटा जनसभा जस्तो, जनसभामै हुनसक्छ, हामीले त्यो पनि विभिन्न सामाजिक सञ्जालबाट चाल पायौँ। र उहाँले हाम्रा अध्यक्ष अनित थापा विरुद्धमा एउटा अपमानजनक साथै अभद्र भाषामा भाषण दिएको हामीले सुन्यौँ र त्यस विरुद्धमा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले एउटा एफआइआर के भनेर गरेका छौँ भने यस्ता विषयहरूले हाम्रो समाजमा वैमनस्यता आउन सक्छ र भोलिको दिनमा कुनै त्यस्तो अप्रिय घटना दुर्घटनाहरू हुनसक्छ। राजनीति एक ठाउँमा हो, तर समाज भनेको हामी नेपाली आदिवासी सबै ठाउँमा दार्जिलिङ पहाड तराई डुवर्समा सबै मिलेर बसेका छौँ। त्यो बिचमा पनि एउटा साम्प्रदायिक सद्भावना बनिरहोस् भनेर चाहिँ हामीले यस्ता बयानबाजीहरूलाई अलिकति प्रशासनले पनि दृष्टि राखिदियोस् भनेर हामीले यो एफआइआर गरिरहेका छौँ। र विशेष गरेर हुन त हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई राजेश लाकडा जस्ता व्यक्तिहरूसँग त्यस्तो कुनै पैठे जोरी खेल्नु पनि छैन, तर उहाँलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको तर्फबाट यही भन्न चाहन्छौँ र कुनै पनि जनसभामा या यस्ता भाषणहरू दिँदाखेरि आफ्नो वक्तव्यलाई अलिकति बुझेर सोच विचार गरेर बोलेको चाहिँ राम्रो हुन्छ। र त्यसरी अब धम्कीपूर्ण एउटा भाषण दिनु कुनै सभ्य राजनीतिको एउटा दृश्य देख्दैन है। त्यसले गर्दा आफू पनि तपाईँ सचेत बस्नुहोस्, हामी पनि यहाँबाट हेरिरहेका छौँ है। र विशेष गरेर हामी यही भन्न चाहन्छौँ र उहाँलाई यस विरुद्ध उहाँले जुन भाषण दिनुभयो त्यसको विरुद्ध चाहिँ प्रशासनले पनि याद गर्नुपर्छ, किनभने भविष्यमा कुनै अप्रिय घटना नहोस् भनेर नै हामीले एउटा एफआइआर चाहिँ हामीले आज यहाँ दार्जीलिङ्ग सदरमा दर्ता गरेका छौँ।